हेलो अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबरहरू लिएर हामी तपाईलाई भेट्न आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। नावाङ लामुको आनी यात्रा, सिकल सेल जाँच्दै बालबालिका। आमाको सपना पुरा गर्न आनी बन्नुभएकी नावाङ लामु शेर्पा अहिले आनी छोइङ डोल्माले सञ्चालन गरेको काठमाडौँको आर्यतारा स्कुलमा बस्नुहुन्छ। आर्यतारामा कक्षा 8 सम्म मात्रै पढाइ हुने भएकाले नावाङ दक्षिणकालीको शिखरापुर स्कुलमा पढ्दै हुनुहुन्छ। कस्तो छ त नावाङ लामुको यात्रा?
टासी देलेक, मेरो नाम चाहिँ ङावाङ लामु शेर्पा हो। म चाहिँ मेरो गाउँ चाहिँ खास ताप्लेजुङ हो। म र मेरो बहिनी चाहिँ अहिले आनी छुङ डोमा भन्ने हाम्रो आनी हुनुहुन्छ, उहाँको स्कुलमा चाहिँ बसिरहेको। मेरो मम्मीको चाहिँ एकदम एउटा ठुलो इच्छा, बच्चादेखि नै मलाई मेरो मम्मीले चाहिँ आनी राख्छु भन्नुभएको थियो। अनि त्यही भएर पछि मम्मीलाई चाहिँ यस्तै बिरामी हुनुभयो र उहाँलाई चाहिँ क्यान्सरको रोग लागेर चाहिँ उहाँ बित्नुभयो। उहाँ बित्नुभएको यस्तै 6-7 वर्ष जति भयो होला। उहाँ बित्नु भएपछि अनि मैले मेरो मम्मीको इच्छासँगै त्यही भएर पुरा गर्न आएको। सुरुमा मलाई कपाल काट्दा चाहिँ अलिकति नरमाइलो फिल भएको थियो, मैले कपाल काट्नुपर्ने, अब मेरो चाहिँ अलिकति ताक्लो भयो, अब मलाई चाहिँ अलिकति सबैले नराम्रो भन्ने सोच हुन्थ्यो। त्यही भएर फर्स्टमा चाहिँ मैले यस्तै लुगाले चाहिँ टाउको छोपेर हिँड्ने गर्थेँ। पछि यहाँ स्कुलमा आएपछि सबैजनाले पनि त्यस्तै गर्दो रहेछ। अनि त्यसपछि मलाई अलिकति नर्मल फिल भयो। हाम्रो यस्तो मेन्स्ट्रुएसन टाइममा चाहिँ यस्तो छुने नछुने त्यो केही पनि भन्ने हुँदैन है। पहिलादेखि नै हाम्रो फ्यामिलीमा पनि त्यस्तो मेन्स्ट्रुएसन टाइममा चाहिँ हामीले यसरी छुने यसो नछुने त्यो पनि हुँदैन। यहाँ पनि आएर त्यस्तो केही पनि हुँदैन, हामी सबैजना गर्ल्स नै गर्ल्स बस्ने हो।
मलाई पहिला चाहिँ अलिक अचम्म लागेको थियो, ऊ स्कुल ड्रेस फर्मल ड्रेसमा नि आएको छैन होइन, अनि ऊ गर्ल्स भएर नि हेयर कट गरेछ भनेर अलिक अचम्म लाग्यो होइन। अनि कसरी बोल्ने हो, कसरी उसँग रियाक्ट गर्ने हो, फेरि रिसाउला कि कस्तो फिल हुन्छ नि त।
अनि धेरै जस्तो फर्स्टमा चाहिँ दिदी भन्ने कि हामी सबै सेम उमेर भए पनि उनीहरूले कसैले दिदी भन्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्दैन थियो होइन, सबै सेम हो, हामी चाहिँ यति नै ठुलो सोच्ने, मलाई चाहिँ त्यो मनमा लाग्थ्यो है। अनि मैले चाहिँ पछि उनीहरूलाई चाहिँ हामी सबै सेम हो, साथी नै हो, तिमीहरूले मलाई नै साथी नै भनेर बोलाउँदा हुन्छ भनेर बोलाउने, धेरै रेस्पेक्ट गर्ने उनीहरूले हामीलाई तपाईँ यसो तपाईँ भनेर यसरी बोल्ने। अनि मैले चाहिँ पछि उनीहरूलाई के भने हामी सबैजना साथी नै हो, तिमीले मलाई तिमी भनेर बोल्दा नि हुन्छ, म पनि तिमीलाई तिमी भनेर बोल्छु, यस्तो अप्ठ्यारो मान्नुपर्ने केही पनि हुँदैन, हामी सबैजना सेम नै हो भनेर भनेपछि उनीहरूले पनि मलाई साथी जस्तो व्यवहार गर्न थाले। एम चाहिँ इन्जिनियर बन्ने हो क्या, मलाई चाहिँ आर्किटेक्चरको इन्जिनियरहरू बन्न एकदम मन लाग्छ, किनभने म आर्ट पनि गर्छ, थाङ्गा पनि हुन्छ हाम्रो त्यहाँ चाहिँ थाङ्गा क्लास पनि भइरहेको छ। हाम्रो बिहान 6 बजीदेखि 8 बजीसम्म हाम्रो थाङ्गा क्लास हुन्छ, त्यही भएर आर्ट पनि सिकिरहेको कारणले गर्दाखेरि मलाई चाहिँ आर्किटेक्चर बन्नु मन लाग्छ।
सिकल सेल एनिमिया पश्चिम नेपालको थारू समुदायमा हुने वंशाणुगत रोग हो। आजभोलि थारू बालबालिका यसका बारेमा सचेत हुन थालेका छन् र आफूमा यो रोग छ कि छैन भनेर समयमा नै जचाउन थालेका छन्। बाँके बैजापुरकी मन्जु कुमारी चौधरी गाउँमै सिकल सेल एनिमिया नामक रोगको निशुल्क स्वास्थ्य परीक्षण शिविर भइरहेको थाहा पाएर आफ्ना बच्चाहरू लिएर जचाउन आउनु भएको छ।
नानीको खुट्टा हात खुट्टा धेरै दुख्छ, निकै बेसरी दुख्ने गर्छ।
अनि त्यस्तो हातखुट्टाहरू बेसरी दुख्यो भने के हुन सक्छ?
अनि त्यही त अब सिकल सेलको शङ्का भनेर जचाउँको।
पश्चिम नेपालका आदिवासी थारू समुदायमा यो रोग ठूलो समस्या हो। यो वंशाणुगत रोग हो। सिकल सेल एनिमिया रोग लागे पनि जनचेतनाको कमी तथा आर्थिक अभावका कारणले उपचार सेवा पाउन नसकेका बिरामीहरूको पहिचान गरी उनीहरूलाई निशुल्क उपचार सेवा पुर्याउने उद्देश्यले शिविर आयोजना गरिएको हो। शिविरमा धेरै बालबालिका आफ्ना अभिभावकसँगै जचाउन आएका थिए। गत साता आयोजित शिविरमा सिकल सेलका बारेमा जानकारी दिनुका साथै 450 जनाको स्वास्थ्य परीक्षण गरी रगतको नमुना सङ्कलन गरिएको छ। रगतको परीक्षणपछि मात्र रोग लागे नलागेको पत्ता लाग्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका अनुसार यो शिविरमा 5 वर्षका बालबालिकादेखि 70 वर्षका ज्येष्ठ नागरिकले सिकल सेल एनिमियाको परीक्षण गराएका थिए। हस्, आजलाई बिदा हुने बेला भयो। भोलि फेरि भेट्नुपर्छ ल। सोसियल मिडियामा चाहिँ हाम्रो कुराकानी भइरहेको छ है त। अहिलेलाई बाई।